सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। भूगोलको कैद माफीबारे प्रधानमन्त्री कार्यालयसँग जानकारी माग। भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्रीको घोषणा। स्थानीय तहका कर्मचारी काम रोकेर आन्दोलनमा, सेवा प्रभावित। कोशीका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना कमजोर। सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना। आर्थिक मन्दीका कारण शुक्ला गण्डकीका करिब 20% सटर बन्द। दशैंका लागि असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला। स्याङ्जाका अहिबले गैर कानुनी रूपमा 90 लाख बढी सम्पत्ति कमाएको अभियोगमा मुद्दा। हिमाली जिल्ला मनाङमा भिडबाट लडेर अमेरिकी नागरिकको मृत्यु। र विश्वकप छनौटको तयारी अन्तिम चरणमा पुगेको एन्फाको भनाइ। समाचार विस्तारमा सुन्नुहोस्। राष्ट्रिय मानवाधिकार आयोगले जघन्य अपराधमा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई संविधान दिवसको अवसरमा दिएको माफीबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग जानकारी माग गरेको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घ एवं मानव अधिकारको मान्यता अनुरूप कैद माफी निर्णय नगरेको जनाउँदै प्रधानमन्त्री कार्यालयसँग त्यसबारे आयोगले जानकारी माग गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। आयोगका अध्यक्ष तपबहादुर मगरले प्रधानमन्त्रीलाई सम्बोधन गरी लेखेको पत्रमा पीडितको न्याय पाउने अधिकारको सुनिश्चित गर्न र दण्डहीनतालाई प्रश्रय नदिन सम्बन्धित निकायलाई निर्देशन दिन आग्रह गरिएको छ। साथै आयोगले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिको विवरण उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिन अनुरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङका भूकम्प पीडितहरूलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने घोषणा गर्नुभएको छ। मंगलबारको भूकम्पबाट भएको क्षतिको स्थलगत अवलोकन गर्न आज बझाङ पुग्नुभएका प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 14 बुँदे घोषणा गर्नुभएको छ। त्यसक्रममा प्रधानमन्त्री दाहालले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने घोषणा गर्नुभयो। प्रधानमन्त्री दाहालले भूकम्पबाट कहाँ के कति क्षति भएको छ भन्नेबारे छिट्टै यकिन गरिने र त्यस आधारमा सामान्य मर्मत सम्भार प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने अवस्थाको तथ्याङ्क सङ्कलन गरिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धामा नउत्रन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा पार्टी उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीको प्रदेश अधिवेशनका सन्दर्भमा विरोधीले एकोहोरो खालको टीका टिप्पणी गर्ने मौका पाएको भन्दै अस्वस्थ प्रतिस्पर्धामा नउत्रन आग्रह गर्नुभयो। उहाँले अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित भएकाले उपत्यका विशेष प्रदेश कमिटिको नेतृत्व चयनमा अर्को टीका टिप्पणी गर्ने मौका दिन नहुने बताउनुभयो। पार्टीभित्रको प्रतिस्पर्धामा पनि जित्नका लागि विभिन्न अभ्यास गरेको जस्तो देखिएकाले सहमतिमा जान उहाँले सुझाव दिनुभयो। ओलीले पार्टीका हरेक व्यक्तिको काम नेतृत्वले मूल्याङ्कन गर्ने भएकाले नेतृत्वको मूल्याङ्कनमा भर नपर्दा समस्या देखिन सक्ने बताउनुभयो। पार्टीको आन्तरिक चुनावलाई जित्दा उन्माद बढे चढे जस्तो गर्ने र हार्दा निराश हुने अवस्था आउन दिन नहुने उहाँको जोड थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संयम अपनाउन सबैलाई अपिल गर्नुभएको छ। देशका कतिपय स्थानमा भएका घटनाले धार्मिक, सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न भएको भन्दै उहाँले सबैलाई जिम्मेवार बन्न र संयम अपनाउन अनुरोध गर्नुभएको छ। आज सार्वजनिक सन्देश जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेपाली जनतालाई एक अर्का विरुद्ध उभ्याउने गतिविधिमाथि मलजल गर्न मिथ्या सूचना उपयोग भइरहेकोतर्फ समेत ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडबाडका बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितहरूलाई पनि सरकारले थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सांसद चौधरीले भन्नुभयो, अहिले चाडबाडका बेला कालोबजारी हुन्छ, बजारमा सामान छ, उसले लुकाउन खोज्छ, चाडपर्वमा महँगो गरी बेच्नका लागि। यसको अनुगमन सरकार पक्षले तदारुकताका साथ गर्नुपर्ने काम सरकारले गरेको छैन। त्यसरी नै अहिले मुलुकी संहिता अन्तर्गत मिटर ब्याज पीडितहरू झन् पीडामा परेको अवस्था छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत पाउने सम्भावना कमजोर बनेर गएको छ। एमाले प्रदेश संसदीय दलका नेता समेत रहनुभएका कार्कीले विश्वासको मत दिने प्रयोजनका लागि भोलि दिउँसोलाई प्रदेशसभा बैठक बोलाइएको छ। तर हालको एमाले नेतृत्वको सरकारका लागि प्रदेशसभाको अङ्कगणित प्रतिकूल देखिन्छ, जसका कारण कार्कीले विश्वासको मत नपाउने अवस्था सिर्जना भएको हो। कोशीको 93 सदस्यीय प्रदेशसभामा विश्वासको मतको लागि 47 मत चाहिन्छ। सरकारसँग अहिले उपसभामुखसहित 40 प्रदेशसभा सदस्य छन्। प्रदेशमा सभामुख खाली रहेकाले उपसभामुखले प्रदेशसभाको अध्यक्षता गर्नुपर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा चापाकोट स्याङ्जाका सिनियर अहेब बिन्दु कोइराला विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले कोइराला विरुद्ध 90,39,620 रुपियाँ बराबरको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको छ। सिनियर अहेब कोइराला सरकारी सेवामा रहँदा 2054 कार्तिक 5 गतेदेखि 78 मङ्सिर 1 गतेसम्म आर्जन गरेको सम्पत्तिको विषयमा आयोगले अनुसन्धान गरेको छ। सो अवधिमा कोइरालाले 2,97,81,802 रुपियाँ बराबरको आय आर्जन गरेको पाइएको छ। सोही अवधिमा सिनियर अहेब कोइरालाले 3,88,21,422 रुपियाँ बराबरको खर्च तथा लगानी गरेको अनुसन्धानको क्रममा फेला परेको आयोगले जनाएको छ। कुल आयभन्दा खर्च तथा लगानी बढिरहेको तथा त्यसको स्रोत समेत नखुलेको पाइएपछि आयोगले मिहिन रूपमा छानबिन गर्दा अनियमितता देख्न गएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। सङ्घीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीले अत्यावश्यक बाहेकका सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीको मागबारे प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय तहका कर्मचारीले नियमित काम रोकेका छन्। मङ्गलबार उनीहरूले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर ज्ञापन पत्र मागपत्र पेश गर्दै शुक्रबारदेखि सङ्घर्ष सुरु गर्ने चेतावनी दिएका थिए। काठमाडौँ महानगरपालिकासहित सहरी क्षेत्रका नगरपालिकाहरूमा कर्मचारीले साङ्केतिक रूपमा मात्रै सेवा प्रभावित गराएका छन्। ग्रामीण क्षेत्रका स्थानीय तहहरूमा उपस्थित भए पनि कर्मचारीले पेन डाउन भन्दै नियमित सेवा नै रोकेका छन्। यसले गर्दा स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारी आन्दोलनका कारण सेवाग्राही प्रभावित भएका छन्। स्थानीय तह र वडा कार्यालयहरूमा कामकाज रोकिएको विभिन्न स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक गौतम सबै स्थानीय तहमा कर्मचारीले पेन डाउन गरेको र अत्यावश्यक बाहेकका सेवा ठप्प बनाएको बताउनुभयो। यता भीमात नगरपालिकामा स्थानीय तहमा कार्यरत कर्मचारीहरूले नेपाल सरकारलाई दबाब स्वरूप आज विरोध कार्यक्रम गरेका छन्। स्थानीय तह कर्मचारी सरोकार समिति भीमातले देशभरका स्थानीय तहमा अत्यावश्यक बाहेकका सेवा बन्द गरी आन्दोलन भइरहेको सन्दर्भमा भीमातमा पनि आन्दोलनलाई ऐक्यबद्धता जनाएका हुन्। संघीयतामा गएको 8 वर्ष बितिसक्दा पनि कर्मचारीको सन्दर्भमा संघीयताको ढाँचामा ऐन नआएको उनीहरूको भनाइ छ। सरकारले स्थानीय तहका कर्मचारीको माग नै सुन्न नचाहेको आरोप लगाए। उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घीय सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद लगाउन नहुने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायत माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तरप्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका नारासहित विरोध गरेको जनाइएको छ।
उपल्लो मुस्ताङको लुमान्थाङ गाउँपालिकामा स्थानीय सेवामा कार्यरत कर्मचारीले शुक्रबारदेखि अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट संघीय संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐन विरुद्ध असहमति जनाउँदै लुमान्थाङ गाउँपालिकाका कर्मचारीले आन्दोलन सुरु गरेको बताएका छन्। नेपाल विद्यार्थी संघ नेविसंघले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा ताला लगाएको छ। नेविसंघको तालाबन्दी कारण आज बिहानका लागि तोकिएको परीक्षा स्थगित भएको छ। तालाबन्दी कारण आज बिहान 10 बजेदेखि हुने भनिएको उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापक पदको अन्तर्वार्ता स्थगित भएको हो। नेविसंघ त्रिवी समितिले विगतमा विवादास्पद परीक्षा र मूल्याङ्कनका विषयमा आवश्यक छानबिन नगरी अपारदर्शी र अनियमित प्रक्रियाबाट अगाडि बढ्न खोजेको भन्दै तालाबन्दी गरेको जनाएको छ। सभापति विष्णु बडैलाले विवादास्पद विज्ञापन र मूल्याङ्कनका आधारमा त्रिवी सेवा आयोगले गर्ने काम कारवाही विश्वविद्यालयको हितमा नहुने भन्दै प्रकाशित अन्तर्वार्ता लगायतका कार्यक्रम तत्काल रोक्न माग गरेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताउनु भएको छ। आज सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको बताउनुभयो। उहाँले धुलोरहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि बताउनुभयो। हिमाली जिल्ला मनाङ आउने क्रममा भिरबाट लडेर अमेरिकी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकी नागरिक 69 वर्षीय चार्ल्स केथ डेभिज रहेको जनाइएको छ। डेभिज बुधबार श्रीमती वेट एन फोड्रियत पथ प्रदर्शक चालक र पोटरसहित बा 6 च 756 नम्बर गाडीमा लमजुङबाट मनाङ सदरमुकाम चामे जाँदै गर्नुभएको थियो। बेसर चामे सडक खण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका 3 खोत्रो डाँडाबाट सडकमा झरेको ढुङ्गा पन्छाउने क्रममा बुधबार राति उहाँ सडकबाट करिब 100 मिटर तल मर्स्याङ्दी नदी किनारमा खसेको मनाङका प्रहरी नायब उपरीक्षक फणिन्द्र राणा भाटले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय चामे र इलाका प्रहरी कार्यालय धारापानीबाट खटिएको प्रहरी टोलीले उहाँको राति नै उद्धार गरी उपचारका लागि मनाङ जिल्ला अस्पताल चामे लगेको थियो। उपचारकै क्रममा बिहिबार बिहान मृत्यु भएको प्रहरी नायब उपरीक्षक राणा भाटले जानकारी दिनुभयो। डेभिजको शव परीक्षणका लागि हेलिकप्टरमा बिहिबार त्रिवी शिक्षण अस्पताल काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। दशैंका लागि असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफल पश्चात 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले बताउनुभयो। अग्रिम टिकट बुकिङ खुल्ला गरिएसँगै यात्रुको चाप हुने स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरिने यातायात व्यवस्था विभागले जनाएको छ। विभागका महानिर्देशक उद्धव रिजालले टिकट बिक्रीको अनुगमनलाई तीव्र पारिने बताउनु भएको छ। शुक्ला गण्डकी क्षेत्रका करिब 20% व्यावसायिक सटरहरू आर्थिक मन्दीको मारमा परेका छन्। बिस्तारै व्यवसायबाट नै उनीहरू पलायन हुँदै गएका कारण सटरहरू अहिले बन्द देखिन्छन्। एक सामग्री। व्यावसायिक मन्दीका कारण पछिल्लो समय शुक्ला गण्डकी नगरपालिकाका बजार क्षेत्रका सटर बन्द हुने क्रम बढ्दो छ। कोभिड-19को असरसँगै रुस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखिएको आर्थिक सङ्कटको मार नेपालले पनि बिहोरिरहेको छ। मन्दीले व्यापार नहुँदा छोडेर अन्यत्र जान थालेपछि सटर खाली हुँदै गएका हुन्। मुख्य सहरी क्षेत्रसँगै भित्र गल्लीमा सञ्चालन भएका सटर तथा पसल बन्द भएसँगै घर र सटरमा टुले सटर भाडामा, कोठा भाडामा लेखेर टाँसिएका पोस्टरहरू प्रशस्त देखिन्छन्। शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल प्रसाद रिमालले यस क्षेत्रमा करिब 20% सटरहरू बन्द हुने अवस्थामा रहेको बताउनुभयो।
व्यवसायहरू तहस नहस भएको अवस्था छ। कोभिडको लगत्तै सरकारले पनि राष्ट्र ब्याङ्क मार्फत कुनै कुराको सीमा नहेरिकन लगानी प्रवाह गरेर निर्देशन दियो। सोही अनुसार लगानी प्रवाह भयो र बिचमा पछि आएर राष्ट्र ब्याङ्कले नै फेरि क्राइटेरिया निर्धारण गरेर कारोबारको आधारले, उसले कर तिरेको आधारले कति कर्जा लिन उपयुक्त हुने त्यो सीमा लगाइदिएको कारणले गर्दा र समग्र कर्जा चाहिँ लगानी गरेर कर्जा फिर्ता गर्न पर्ने र थप कर्जा पनि नपाउने स्थितिले गर्दाखेरि व्यवसायी मर्कामा परेको अवस्था हो। त्यसपछि निरन्तर सेयरमा गिरावट अनि जग्गामा यो एउटा नियम कित्ताकाटको वर्गीकरणको नियम लगाएर चाहिँ कित्ताकाट खरिद बिक्रीमा रोकावटका कारणले गर्दा समग्र अर्थव्यवस्था नै ठप्प भएको अवस्थाको कारणले गर्दा आज सम्पूर्ण सबै क्षेत्रका व्यापारीहरू आज बन्द हुने स्थितिमा छन् र कतिपय लगभग दुलैगौडा शुक्लागण्डकीको हकमा हेर्दा यो मेन बजार क्षेत्रमा 15देखि 20% व्यवसायी चाहिँ तत्काल बन्द हुने अवस्थामा छ।
उहाँका अनुसार पछिल्लो समय आर्थिक गतिविधि सुस्त गतिमा चलायमान हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या बढ्दै गएको छ। कतिपय व्यवसायबाट पलायन भएको तथा कतिपय पर्ख र हेरको अवस्थामा रहेको उहाँको भनाइ छ। सेयर कर्जाको प्रावधानलाई सम्बोधन र कारोबारको आधारमा बैंकले गरेको लगानीलाई खुकुलो बनाउँदा बजारमा आर्थिक चहलपहल बढ्न सहयोग पुग्ने उहाँको विश्वास छ। वडाले घर भाडाको विषयलाई चासोपूर्वक लिएर दुवैलाई मर्का नपर्ने गरी निर्धारण गर्नुपर्नेमा रिमालले जोड दिनुभयो।
हरेक वडामा एउटा वडाको जनप्रतिनिधिलाई स्थानीय भएको कारणले गर्दाखेरि कुन क्षेत्रको कति घर भाडा छ भन्ने कुरा धेरै कुरा हेक्का हुन्छ। त्यो कारणले गर्दाखेरि कमसेकम घर भाडालाई घरबेटी र व्यवसायी चाहिँ वडाको समन्वयमा बसेर सम्झौता गर्ने, त्यसले गर्दा वडा मार्फत नगरपालिकालाई पनि चासोमा पुरा रूपमा उठ्ने हुन्छ र व्यवसायलाई पनि के हुन्छ, अलिकति व्यवसायी 5 वर्ष भएर एग्रिमेन्ट छुट्यो, घरबेटी र व्यवसाय मात्रै गर्यो, अनि बिचमा घरबेटीलाई कसैले अलिक थोरै भाडा बढी दिन्छु अथवा चाहिँ भने छोड्न लगाउने, अनि अथवा व्यापार बढी चल्यो भने भाडा बढाउन लगाउने जस्ता खालका चाहिँ प्रवृत्ति पनि व्यवसायीले पनि त्यो घरबेटीको दिनबाट हुने त्यो मानसिक टर्चरबाट राहत पनि हुने र म 5 वर्ष एग्रिमेन्ट गरेछु भनेपछि 5 वर्ष बस्न म पक्का सक्छु, म बिचमा छोड्न पर्दैन भन्ने आधार एउटा स्थानीय सरकारले त्यो गरिदिएको हुन्छ। त्यसलाई पनि गर्दा चाहिँ समग्र व्यवसायलाई पनि हित हुने, घरबेटीलाई पनि हित हुने।
बैंकको उच्च ब्याजदर, ऋणको किस्ता तिर्न नसक्दा धेरै व्यवसाय बन्द हुन थालेका हुन्। सहकारीबाट ऋण लिएर व्यापार व्यवसाय चलाउने गरेकोमा अहिले नपाउँदा व्यवसाय सञ्चालन गर्न कठिन भएको कतिपयको भनाइ छ। शुक्ला गण्डकी 4 दुलेगौडामा भाँडा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी प्रकाश थापाले पछिल्ला वर्षहरूमा व्यापार घट्दो क्रममा रहेको सुनाउनुभयो।
पोहोरभन्दा अहिलेभन्दा अब झन् यो कम हुँदै गइरहेछ होइन। सटरहरू खाली हुने कुरा अब चाडपर्व जस्तै पहिला जस्तो चाडपर्व पनि ला छैन अहिले। व्यवहार व्यवसाय लगभग ठप्पै छ। अब यो घर भाडा अब यताउति सबै कुरा बजारमा समेट्नु गर्ने कुरा धेरै छ। अब यो जुन गर्न पर्ने निकायहरू पनि अब त्यस्तै नै छ। यो कुरा अस्ति नगरपालिका नै हामीले उठाएको छौँ, यो विषयमा केही कुराहरू आउला। अब तपाईँको यो घर भाडाको विषयमा चाहिँ के छ भने यो जुन घरबेटीहरूले चाहिँ तपाईँको त्यो पर्सेन्ट त्यो तिर्ने कुरा थियो नगरपालिकालाई, तपाईँको अब 50,000मा घर भाडामा दिने, तपाईँको 15,000 चाहिँ उहाँहरूले त्यो कागज गराउने होइन, घर भाडाको कर पनि उहाँहरूलाई तिर्न लाउने। मेन कुरो दुलैगौडा यो बजारमा घरबेटीहरूको पनि अब अलिक चल्ने व्यापारीहरू त्यसै चलिरहेका छन्, नचल्ने व्यापारीहरूलाई घरबेटीको मार छ। घर भाडा चाहिँ तपाईँको घटाउने होइन, बढाएर चाहिँ उहाँहरूले विस्थापित गर्न खोजिरहनु भएको छ। त्यो कुराले भोलि अब यो बजारलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरो यहाँका घर हुनेहरूले पनि व्यवसायीहरूले पनि यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो अब हाम्रो वडा व्यवस्थापनको यो छलफलमा पनि यो कुराहरू उठिरहेको छ।
शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ वडा व्यवस्थापन समिति वार्ड नम्बर 7 का सभापति गङ्गाराम श्रेष्ठले उपभोक्ताको क्रय शक्ति नभएका कारण अत्यावश्यक बाहेक अन्य विलासिताका वस्तुमा खर्च कम हुँदै गएको बताउनुभयो।
आर्थिक मन्दीले गर्दा पनि हाम्रो यो व्यवसायहरू, व्यापारी व्यवसायहरू चाहिँ अहिले चाहिँ खुम्चिनुपर्ने अवस्थै छ। यो पक्कै पनि यो यहाँ मात्रै होइन, सबै ठाउँमा छ यो। र खैरिनटारको हकमा के छ भन्दाखेरि एक त यो उद्योगिक व्यवसायहरूलाई यो अहिले ब्याङ्कबाट कर्जा लिएर काम गर्नेहरूलाई मुख्यतः के छ भन्दा करको यो ब्याजदर अलिक चर्को, त्यही माथि व्यापार व्यवसाय भएपछि यसमा किस्तामाथि किस्ता थपिँदै जाने अनि व्यापारीहरूले पनि सामान त्यति राख्न नसक्ने अवस्था, पैसा नभएर यो आर्थिककै कारणले गर्दाखेरि खासै पहिला चाहिँ 100 रुपियाँ खर्च गर्ने अहिले 50 रुपियाँ खर्च गर्न पनि गाह्रो भइरहेको अवस्था छ। मलाई लाग्छ यो शुक्ला गण्डकीमा मात्रै नभएर नेपालकै चाहिँ यो समस्या हो जस्तो लाग्छ मलाई।
उद्योग व्यवसाय पूर्ण रूपमा चल्न नसक्नु, रोजगारीका अवसर नहुँदा पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको छ।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्, एकैछिन विश्रामको पालो।
तिमीले दिएको कुर्ता सुरुवाल चुरा मिलाएर।
कति राम्री देखिए कि क्रिस्मीमै किनेको कुर्ता लगायो कि क्या हो?
कस्तो ठ्याक्कै पारे कि हामी त आजकल कुर्ता, साडी, लुङ्गी जे चाहिए पनि क्रिस्मीमै आउँछौँ।
हजुर, सुन्दर व्यक्तित्वका लागि आकर्षक पहिरन र आकर्षक पहिरनका लागि क्रिस्मी क्लोथिङ कलेक्सन। स्वदेशी तथा विदेशी डिजाइनका साडी, कुर्ता सुरुवाल, युके स्वेटर, आउटर, लुङ्गी, टी सर्ट लगायत महिलाका लागि आवश्यक पर्ने सम्पूर्ण कपडा क्रिस्मी क्लोथिङ कलेक्सनमा पाइन्छ।
क्रिस्मी क्लोथिङ कलेक्सन, शुक्लागण्डकी 4 दुलेगौडा, मुक्तिनाथ विकास बैंकबाट 4 घरमाथि, प्रोपाइटर मनराज गुरुङ। सम्पर्क 9856057731, 9806657731।
अनि सुन्नुहोस् त, दसैँ तिहारको अवसरमा 20% छुटको व्यवस्था गरिएको छ है।
ए दिदी, किन टोलाएर बस्नु भएको? बिरामी हुनुहुन्छ कि क्या हो?
ए भाइ तिमी पो, हेर न, म त बरु ठिकै थिएँ, तर घरमा बुवालाई नसा सम्बन्धी समस्या, आमालाई पाइल्स अनि दिदीलाई ढाड दुख्ने समस्या छ। उपचारको लागि कहाँ लैजाने भनेर सोचिरा।
यसमा सोच्नुपर्ने के नै छ र, वरदान आयुर्वेद फर्मामा लैजानु न।
हजुर, वरदान आयुर्वेदिक फर्मा, हामी कहाँ पाइल्स, फिस्टुला, फिसर, नसा, हाड जोर्नी, प्यारालाइसिस, ग्यास्ट्रिक, गानोगोला, पिनास, सुगर, प्रेसर तथा छालासँग सम्बन्धित सम्पूर्ण समस्याहरूको दैनिक रूपमा विशेषज्ञ डाक्टरहरूद्वारा उपचार गराइन्छ।
सम्पर्क वरदान आयुर्वेद स्वास्थ्य क्लिनिक प्राली, शुक्लागण्डकी 6 खैरेन्टार, ओडा कार्यालयको आडमा, बिमा शाखा कुमार चोक मेगा ब्याङ्कको आडमा। फोन 065 412 173, मोबाइल 9856062373। पुनश्च बिरामीहरूको दैनिक आयुर्वेद चिकित्सकहरूबाट निशुल्क स्वास्थ्य परीक्षण भइरहेको छ।
मामु, मलाई रेड कलरको दामी घडी किनिदिनु न।
छोराले घडी भनेर कराइरहेछ अनि मलाई राम्रो मोबाइल चाहिएछ। घरमा पनि पंखा, राइस कुकर भए जति इलेक्ट्रोनिक सामान बिग्रिएर हैरान छ।
यति सानो कुरामा नि यत्रो चिन्ता? बनकेवा चोकमै रहेको एबी मोबाइल पसलमा जानुहोस् न।
हजुर, यहाँ विभिन्न ब्रान्डका मोबाइल, ब्याट्री, चार्जर तथा घडी पाइनुका साथै मर्मत गरिन्छ। साथै इलेक्ट्रोनिक सामानहरू पंखा, लाइट, राइस कुकर, मिक्सचर, बल्ब पनि पाइन्छ। सम्पर्क एबी मोबाइल पसल, शुक्लागण्डकी 4 दुलेगौडा, बन्केवा चोक, एनएमबी ब्याङ्कको तलपट्टि, शुभकामना भवन। साथै एबी मोबाइल पसलसँगै जोडिएको ह्याप्पी होम एन्ड कस्मेटिकमा निशुल्क गुडिया बनाउने तालिम दिन्छ। मोबाइल 9806536661 र 9869695809। नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्लागण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैंकको आडैमा, प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि। एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
घरमा बिहे हुँदैछ, कोठाहरूमा रङ लगाउनु पर्ने, डिस्टेम्पर त लगाउने होला नि पेन्टर भाइ।
डिस्टेम्परको जमाना गयो साउनी, अब प्रयोग गर्नुहोस् एसियन पेन्ट्सको ट्र्याक्टर इमल्सन।
ट्र्याक्टर इमल्सन महँगो होला नि भाइ, यो त मात्र मेरी जेठी छोरीको बिहे हो।
महँगो छैन साउनी, डिस्टेम्पर भन्दा अलिकति बढी दाममा तपाईँले पाउनुहुन्छ प्लास्टिक पेन्टको सान।
साँच्चै हो र? कहाँ पाइन्छ?
साँच्चै, ल हिँड्नुहोस् जाउँ एसियन पेन्ट्सको डिलरमा।
एसियन पेन्ट्स ट्र्याक्टर इमल्सन, डिस्टेम्परको दाम प्लास्टिक पेन्टको सान। एसियन पेन्ट्सका उत्पादनहरू खरिद गर्नको लागि कृपया रिमाल हार्डवेयर दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
97.6
Shukla Gandaki FM 97.6।
अब बाँकी समाचार। 22 वर्ष अघिदेखि फरार रहेका रायपुरका अमृत प्रसाद भट्टराईलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको छ। जिल्ला अदालत तनहुँले 2058 भदौमा ज्यान मार्ने उद्योगको कसुरमा 3 वर्ष 2 महिना कैदको फैसला गरेको थियो। हाल देवघाट बस्दै आएका भट्टराईलाई इलाका प्रहरी कार्यालय बेलचौताराको टोलीले पक्राउ गरी आज अदालतमा पेश गरेको हो। बागलुङमा पछिल्लो समय डेङ्गु संक्रमण ह्वात्तै बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा 130 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको पाइएको छ। पछिल्लो एक महिनामा मात्रै 90 जना भन्दा बढीको संख्यामा डेङ्गु पुष्टि भएको छ। साउन यताको तथ्याङ्क अनुसार 130 जनामा डेङ्गु संक्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख प्रवीण शर्माले जानकारी दिनुभयो। उहाँले जिल्लामा डेङ्गु संक्रमण तीव्र रूपमा फैलिएकाले सचेत हुन पनि आग्रह गर्नुभएको छ। तनहुँको व्यास नगरपालिका 11 बेलटारीमा कृषि सम्बन्धी नाटक मञ्चन गरिएको छ। शिल्पी कला समूहले कृषि प्रणालीमा आधारित नाटक सट्टापट्टा प्रदर्शन गरेको हो। नाटक सट्टापट्टा नाटकको विषय पूर्णतया बदलिँदो कृषि प्रणाली र त्यसले निम्त्याएको प्रभावका विषयमा केन्द्रित रहेको जनाइएको छ। पछिल्लो समय तनहुँमा उद्योग दर्ता गर्ने क्रम घटेको छ। आर्थिक मन्दीका कारण जिल्लामा पछिल्ला 2 महिनामा उद्योग दर्ता गर्ने क्रममा कमी आएको हो। पर्यटन तथा उद्योग कार्यालय तनहुँले दिएको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 79-80को तुलनामा चालु आर्थिक वर्ष 80-81को पछिल्लो 2 महिनामा झण्डै आधा संख्यामा मात्रै उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्ष 79-80को साउन महिनामा 106 उद्योग दर्ता भएकोमा चालु आर्थिक वर्ष 80-81को साउनमा 63 उद्योग मात्रै दर्ता भएको पर्यटन तथा उद्योग कार्यालय तनहुँका कम्प्युटर अपरेटर रवि अधिकारीले जानकारी दिनुभयो। पर्यटकीय गन्तव्यको रूपमा चिनिएको पोखराको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय अध्ययन अवलोकन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या बढ्दै गएको छ। हिमाली र हिमाली क्षेत्रका सम्पूर्ण गतिविधिको पहिचान झल्किने गरी स्थापना गरिएको सङ्ग्रहालयमा अध्ययन अवलोकन गर्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको हो। हिमाली क्षेत्रमा बसोबास गर्ने जात जातिको रीतिरिवाज, वेशभूषा, कला संस्कृतिका साथै भौगोलिक अवस्थाका बारेमा जानकारी दिने उद्देश्यले सञ्चालनमा ल्याइएको उक्त सङ्ग्रहालय अवलोकन गर्न जाने स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढेको सङ्ग्रहालयका निर्देशक निर्मला नेउपानेले बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घद्वारा विक्रम सम्वत 2060मा 100 रोपनी क्षेत्रफलमा निर्माण गरी सञ्चालनमा ल्याइएको उक्त सङ्ग्रहालयमा हालसम्म 25 लाख बढी पर्यटकले अध्ययन अवलोकन गरिसकेको जनाइएको छ। कृष्णा नगरपालिका 7 र 8 को सिमानामा रहेको तमादी खोलामा आएको बाढीमा परेर बेपत्ता भएका बागलुङको ताराखोला गाउँपालिका 3 का 50 वर्षीय डम्बरबहादुर थापा छैटौँ दिनसम्म पनि भेटिनु भएको छैन। असोज 13 गते साँझ बागलुङबाट पोखराका लागि छुटेको ग 1 6 6213 नम्बरको जीप मध्य पहाडी लोकमार्ग अन्तर्गत तमादी खोलामा रोकिएको बेलामा अचानक आएको बाढीले बगाएको थियो। जीपमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 9 का 34 वर्षीय गोपाल बस्याल र कास्कीको अन्नपूर्ण गाउँपालिका 3 का विजय भनिने 27 वर्षीय माधव पौडेल पनि सवार हुनुहुन्थ्यो। बस्यालको शव शनिबार राति नै जीप बगेको केही तल तमादी खोलामा भेटिएको थियो भने पौडेलको शव गत असोज 16 गते बेपत्ता भएको चौथो दिनमा स्याङ्जाको गल्याङमा पर्ने मिर्मीस्थित कालीगण्डकी ए जलविद्युत आयोजनाको बाँधमा भेटिएको थियो। अन्तर्राष्ट्रिय समाचार। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जनाभन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँको स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप छनौटको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नेपालले विश्वकप छनौटको राउन्ड 1मा असोज 25 गते लाओस विरुद्ध दशरथ रङ्गशालामा खेल्दैछ। एन्फाले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर तयारी अन्तिम चरणमा पुगेको र खेलको प्रत्यक्ष प्रसारणको टुङ्गो केही दिनमा लाग्ने जनाएको हो। एन्फाले खेलको कमर्सियल र मिडिया अधिकार सिङ्गापुरस्थित स्पोर्ट 5लाई प्रदान गरिसकेको छ। खेलको टिकट दर समेत एन्फाले निर्धारित गरिसकेको छ। आफैले व्यवस्थापन गर्ने गरी टिकटको साधारण पारापिटको 300, भिआइपी पारापिटको 500 रुपियाँ टिकट दर कायम गरिएको छ। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा बङ्गलादेशलाई हराउँदै भारत फाइनलमा पुगेको छ। चीनको हाङजाउमा आज भएको पहिलो सेमिफाइनल खेलमा भारतले बङ्गलादेशलाई 9 विकेटले हराएको हो। टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 96 रन बनाएको थियो। यी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रिगलको कैद माफीबारे प्रधानमन्त्री कार्यालयसँग मानवाधिकारद्वारा जानकारी माग। भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्रीको घोषणा।
स्थानीय तहका कर्मचारी काम रोकेर आन्दोलनमा, सेवा प्रभावित। कोशीका मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना कमजोर। सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै आलोचना। आर्थिक मन्दीका कारण शुक्ला गण्डकीका करिब 20% सटर बन्द। दशैंका लागि असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला। 22 वर्षअघिदेखि फरार रहेका रायपुरका भट्टराई पक्राउ। स्याङ्जाका अहेवाले गैरकानुनी रूपमा 90 लाख बढी सम्पत्ति कमाएको अभियोगमा मुद्दा। हिमाली जिल्ला मनाङमा भिडबाट लडेर अमेरिकी नागरिकको मृत्यु र विश्वकप छनौटको तयारी अन्तिम चरणमा पुगेको एन्फाको भनाई। अवस्था हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414।